नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठ प्रकाशले सरकार निर्माणमा अवरोध गर्नेलाई नछाड्ने चेतावनी दिनुभएको छ। उपत्यकाबाट विजयी वाम गठबन्धनका प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यलाई बधाई दिन आयोजित कार्यक्रममा श्रेष्ठले जनमत अनुसार छिट्टै सरकार बन्ने बताउनु भएको छ। राष्ट्रिय सभा गठन विवादका कारण सरकार गठनमा भएको विलम्बतर्फ संकेत उहाँले कुनै राजनीतिक सम्झौता गर्नु परे नयाँ सरकारले नै गर्ने बताउनुभयो। उहाँले पार्टी एकताबाट भाग्ने छुट कसैलाई पनि नभएको बताउनुभयो। अब एमाले र माओवादीको संयुक्त ब्यानरमा नभई एकीकृत कम्युनिस्ट पार्टीको ब्यानरमा कार्यक्रम हुने बताउनुभयो। निर्वाचनमा काङ्ग्रेसले पराजय भोग्नुमा सभापति शेरबहादुर देउवाको मुख्य कमजोरी रहेको भन्दै काङ्ग्रेसले देउवाको राजीनामा माग्ने तयारी गरेको छ। नेताहरू प्रकाशमान सिंह, गगन थापा, प्रदीप पौडेल, कृष्ण सिटौला लगायतले सभापति देउवाको राजीनामा माग्ने तयारी थालेका हुन्। निर्वाचन परिणाम सार्वजनिक भइसक्दा पनि निर्वाचन समीक्षाका लागि केन्द्रीय समिति बैठकले बोलाउन समेत सभापति देउवाले आलचाल गरेर त्यत्तिकै बोलाउन लागेको असन्तुष्ट नेताहरूको भनाइ छ। नेता रामचन्द्र पौडेलले चुनावी रणनीति कमजोर, टिकट वितरणमा भएका कमजोरी लगायतका विषयमा नेतृत्वले आत्मसमीक्षा नगरे कुनै पनि व्यक्तिको अनुहार हेरेर आफूहरू चुप लागेर बस्न नसक्ने पनि बताउनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम परिणामले केन्द्रीय संसद प्रतिनिधि सभा कुनै पनि राजनीतिक दलले बहुमत नपुग्ने देखिएको छ। नेपालको संविधान अनुसार गत मङ्सिर 10 र 21 गते दुई चरणमा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कुल 275 सदस्यीय प्रतिनिधि सभाका लागि निर्वाचन भएको थियो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फ मत परिणाम हेर्दा कुनै पनि दलको स्पष्ट बहुमत नपुग्ने देखिएको हो। प्रतिनिधि सभा प्रत्यक्षतर्फ कुल 165 निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले 80, नेकपा माओवादी केन्द्रले 36, नेपाली काङ्ग्रेसले 23, राष्ट्रिय जनता पार्टीले 11 र सङ्घीय समाजवादी फोरम नेपालले 10, नयाँ शक्ति पार्टी नेपालले 1, नेपाल मजदुर किसान पार्टी 1, राष्ट्रिय जनमोर्चा 1 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 तथा स्वतन्त्रले 1 स्थानमा विजयी भएका छन्। र पर्साको वीरगञ्ज महानगरपालिकामा लागेको आगो करिब 9 घण्टा पछि निभेको छ। वीरगञ्ज महानगरपालिका 22 मा पर्ने सुख सैनामा रहेको सुपर ग्यास उद्योगमा लागेको आगो करिब 9 घण्टापछि आफै निभेको हो। प्रारम्भिक अनुमान अनुसार बुलेटबाट ग्यास लिक भएर आज बिहान 6 बजेदेखि लागेको आगो दिउँसो करिब 3 बजेसम्म निभेको प्रहरीले जनाएको छ। ग्यास उद्योगमा लागेको आगो निभाउने प्रविधि नभएपछि लामो समयसम्म आफै निभ्न पुगेको प्रहरीले जनाएको हो। आगो निभाउने क्रममा 2 जनाको मृत्यु समेत भएको छ।